Welcome छ है जेठी नाना माइती घरमा।
लाउरेको जीवनमा राई सिरानी।
पैसा दिनु हुँदो रहेछ, अनि त्यही भएर जहिले माइत जानु हुँदो रहेछ भनेर भनिरहनु भएको थियो। होइन।
दुःख सुख बाँडौँ है मिलेर। ल है, सबैजनालाई नमस्ते। आजको हाम्रो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छौँ हजुरहरू, होइन? अनि आज चाहिँ हामीले अनि आफैले एकदम मेहनत गरेर नै यो हातमा ठेला उठिन्जेल रोपेको कोदोको चाहिँ अनि लोकल रोटी हामी पोल्दैछौँ। अनि यो चाहिँ के के मिक्स अरे मम्मी यसमा? कोदोको पिठो र अलिकति गहुँ, अलिकति गहुँ पनि मिक्स गरेर हामीले आज चाहिँ अर्ग्यानिक अनि रोटी पोल्दैछौँ। किन भन्दाखेरि हजुरहरू आज चाहिँ स्पेसल जेठी दिदी चाहिँ हाम्रो घर आउँदै हुनुहुन्छ, होइन? अघि नै फोन गरिसक्नु भएको छ मम्मीले। आज चाहिँ माइती घरमा चेली आउँदै हुनुहुन्छ भेटघाट गर्नलाई। त्यही भएर चाहिँ चेलीको लागि स्पेसल हामीले आज अर्ग्यानिक कोदोको रोटी पोल्दैछौँ, तयार पार्दैछौँ। उहाँ आउँदै हुनुहुन्छ अरे हजुरहरू। यहाँ चाहिँ यो तरिकाले चाहिँ बन्दैछ, तर रोटी चाहिँ यो चाहिँ डिजाइन चाहिँ निस्किन सकेको छैन।
यस्तो त, यो त त्यति त।
एक, दुई।
यो पो खास गरेको रोटी।
यो चाहिँ राम्रो भएको छ।
कालो रोटी।
यो बाबारे हो।
ल है हजुर, हाम्रो रोटी चाहिँ रेडी। यो चाहिँ मम्मीले अति नै डढाइ पठाउनु भयो। यो चाहिँ कालो न कालो, अनि यहाँ पनि छ यति। अनि यो चाहिँ विशेष गरी मम्मीको तर्फबाट, यो मम्मीको तर्फबाट, यो चाहिँ मेरो चेली जेठी दिदीको घरबाट, ए दिदीको तर्फबाट welcome छ है जेठी नाना माइती घरमा। के गर्नु नाना, दिनु त केही छैन, तर ल हात मिलाऊ। माइती राजाको घरमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
सम्झेर आइदिनु भयो, आइरहनु पर्छ। अनि अर्को कुरा, साह्रै मजाले हामी दिदीभाइको चाहिँ अनुहार च्याट्ट मिल्छ, होइन? अलिकति नाना गोरी हुनुहुन्छ र मात्रै।
छ्या, म गोरी छैन, मेरो यो सबै।
पहिला सानोमा चाहिँ के लाग्थेन हजुरहरू, नानाले कुट्दाखेरि त नि त्यो बोक्नु खोज्दा यसरी निचोर्ने कुट्ने हुँदा त कहिले ठुलो भएर भेनाको घर गइहाल्छ भन्ने लाग्थ्यो। तर होइन रहेछ, याद आउँदो रहेछ ठुलो भएपछि यसरी आफ्नो आफ्नो व्यवहारमा गरी खानुपछि त। खुसीको कुरा चाहिँ अब हाम्रो भिनाजु पनि चाँडै आउँदै हुनुहुन्छ, 4-5 महिनामा भिनाजु आएपछि चाहिँ, 5 महिनामा भिनाजु आउनु भएपछि चाहिँ जेठी दिदीको पनि मुहारमा छुट्टै खालको खुसी छाउनेछ। किनभने भेनाले कमाएपछि नानालाई अलिकति सहज हुन्छ नि त।
नकमाए पनि अब श्रीमान श्रीमती बसेको धेरै हुन्छ।
वाउ।
नकमाए पनि धेरै हुन्छ नि त।
कमाइ होस् नहोस् श्रीमान श्रीमती।
अब नभएको हुन्छ नि त, भएकै राम्रो नि त।
किनभने
नकमाए पनि उता सन्तुकको सन्तुष्टि सन्ताउन्न हुन्छ।
होइन, अब दुःखै होस् बरु अब।
तर यसको मतलब दुःखै होस् तर श्रीमान श्रीमतीको चाहिँ साथ सधैँ रहिरहोस्।
ठाउँ भएन भयो भने त। दुःख होस् बरु।
त्यही भएर मान्छेले भन्नुहुँदो रहेछ धन सम्पत्ति भन्दा पनि मन बुझिदिने।
धन सम्पत्ति
अब यसो नि त, अहिले अब हामी नानी म तिनजना मात्रै छौँ, होइन?
कमाउँदा हुने हो नि त।
मासु हामीले घरमा म कहिले मासु ल्याउँदिनँ। किन? अब मासु ल्यायो होइन, पकाउँदा पनि अब उसले खाँदैछ कि छैन भन्ने हुन्छ नि त, त्यही भएर बरु मासु नल्याउने। नानीहरू पनि खासै खाँदैन पनि, म पनि म घर कहिले ऊ गएदेखि दुई तिनचोटि चाहिँ ल्यायो होला, त्यहाँदेखि ल्याउँदिनँ क्या मासु, म भएभरको म ढाड्दिनँ। मासु ल्यायो भएर पकाउँला होइन, अब उसको याद आउँछ नि त, अब भरे अब उसले खाँदैछ कि छैन, अब माथि दिँदैछ कि दिन्छ कि दिँदैन भन्ने हुन्छ नि त।
भनेपछि
बरु ल्याउँदै नल्याउने, जे छ त्यो पकाएर खाने।
चाडबाडमा मासु खाँदा पनि याद आउँछ।
म चाडबाडमा पनि मासु ल्याउँदिनँ।
गाह्रो छ।
म दसैँमा कहिले मासु पनि ल्याउँदिनँ पनि, तिहारमा पनि ल्याउँदिनँ पनि। अब क्रिसमसमा छुट्टै कुरा, यहाँ खाइहाल्छ, म ल्याउँदिनँ मासु।
दुई पिस दिन्छ र हप्ता हप्तामा।
अब ऊ हुँदा जहिले मासु अब ल्याउँदै खान्थ्यौँ नि त, अब जहिले दिन बिराई बिराई मासु ल्याउँथ्यौँ, खान्थ्यौँ, चिसो रेस्टुरेन्टमा ल्याउँदै खान्थ्यौँ। म घरमा ऊ गएदेखि मासु ल्याउँदिनँ। अब ऊ माथि खान्छ कि खाँदैन, दिन्छ कि दिँदैन भन्ने हुन्छ नि त, अब उसको याद आउँछ बरु रुच्दैन पनि क्या, त्यो परिवार नभएपछि अब त्यो सबै परिवार भएर खाएको र नखाएको एउटा, बरु दुःख होस् बरु तातो पानी खाएर बसौँ, अनि परिवार चाहिँ सँगै होस् क्या।
तर सँगै होस् साथ। वा, यसको मतलब
अहिले अब जति अब सबैले अब तिमीहरूले सबैले सहयोग गर्छ, सबैले अब पैसा दिन्छ, सहयोग गर्छ, मिठो मिठै खान्छौँ। तर पनि अब त्यो खाएकै पच्दैन क्या, अब उसले खाँदैछ कि छैन, अब उसलाई दिँदैछ कि छैन, अब माथि के हुँदैछ, कसो हुँदैछ, अब फोनमा पनि बोल्नु पाइँदैन भन्ने हुन्छ नि त। त्यही भएर मिठो मसिनो पनि खानु पनि मन लाग्दैन, म घरमा ल्याउँदिनँ नि। अब अरूकोमा जाँदा खाइहाल्छु, तर पनि घरमा म त्यस्तो ल्याउँदिनँ।
कपालमा
म ढाँट सिधै कुरा भन्दा चाहिँ म
यसको मतलब अनि श्रीमानको साथ नहुँदा श्रीमतीलाई अत्यन्तै गाह्रो हुन्छ जीवन कटाउन होइन?
गाह्रो हो, गाह्रो हो।
अनि श्रीमतीको साथ नहुँदा श्रीमानलाई पनि अत्यन्तै गाह्रो हुन्छ।
श्रीमानलाई त के गाह्रो हुन्छ र, श्रीमान भनेको अब कमाउँछ खान्छ, हामी त कमाउनु जानु पनि सकिँदैन। अब श्रीमानहरूले त अब कमाउँछ खान्छ, ठिकै छ, उनीहरूको आफ्नो ठाउँमा छ। तर अब हामी छोरी मान्छे भनेको कमाउनु जाउँ भने अब नानीहरू मसिनै छ होइन, एक त नानीहरू छोड्नु सकिँदैन, मसिनै छ, बिजोग होला के होला।
हजुर।
अब म घरमा नहुँदाखेरि अब ल इक्जाम्पलको लागि म घरमा अहिले नहुँ भेनाले त उसले कमाएर छोराछोरी पाल्नु सक्छ नि त, सक्छ नि त। म अब सक्दिनँ नि त, त्यस्तो हो नि त।
हो।
अब अघि नै भनिहालेँ, दुःख आफ्नो आफ्नो दुःख आफ्नो आफ्नो ठाउँमा छ होइन। म गर्नुपर्छ, म चाहिँ गर्छु जस्तो लाग्छ। अनि अब जति पनि अब भेना हुँदाखेरि अब उसले भयो, राँगा भयो, भैँसी भयो, सुँगुर भयो, उसले अब दुःख गरेर त सबै कुरा त्यो पशु प्राणीहरू उसले जोडेको हो नि त। अनि ऊ घर नआएसम्म चाहिँ त्यो कुरा चाहिँ म बेचेर नखाने मेरो सपना छ क्या, बरु ऊ आएपछि बेचोस् या जे गरोस्।
होइन, चेस गर्नुपर्छ, चेस एकछिन ठोकाउनु पर्छ।
चेस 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 अघि मैले त चेस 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 अघि मैले खाएँ, म
लु उठाउनु मामा, नानाले यो
सुमनेको या सुमनेको
खाएर मात्रै चेस,
एकछिन एकछिन, ए ठोकाएर खान भने
पहिला चेस गर्नुपर्छ हौ, आमा त
ल
म खाएर मात्रै चेस गर्ने।
कहाँ त्यो नखाई ठोकाउने हो नि त, अब कहाँ हुन्छ
भिडियो कट गर।
म 3 खेप खाएर मात्रै चेस गर्छु नि त्यसैले।
त्यस्तो होइन नि,
आमा त छोड्रै मात्रै त
चेस भनेको ठोकाएर खान्छ क्या, अब कहाँ हुन्छ त्यो खाइ।
थाहा छ यसरी चेस गरेर खाने मैले, तर 3 चोटि खाएर मात्रै चेस गर्ने बानी छ नि त।
ल गरौँ अब मजाले चेयर्स है मामा, चेयर्स चेयर्स, नखाई गर्ने हो नि त अनि।
मैले 3 चोटि खाएर मात्रै चेस गर्ने बानी हो नि त,
आमा त चेस गर
अनि 3 चोटि खाएर मात्रै चेस गर्ने बानी भएको छ क्या हामी साथी साथीमा चाहिँ।
अयो
अनि अर्को कुरा चाहिँ दुईजनालाई आज मौका पर्दाखेरि बल्ल बल्ल भेट भएको होइन। एउटा कुरा चाहिँ के सोध्छ नि जेठी दिदीलाई, यसो फुटफुट बाटोमा यसो छिमेकीहरू घर देख्दा पनि अनि यतिको मेरो माइती घर भए त हुने लाग्थ्यो र त्यो हामी अदियामा बस्दा।
हजुर
अब घर पनि अहिले त दाजुभाइ आफन्तहरूले बनाइदिनु यतिको भए पनि होइन, माटो पनि एक मुठी भए पनि भयो। कतिको खुसी हुनुहुन्छ त?
म त त्यो खुसी
मेरो नराम्रो होस् माइतीको राम्रो होस् भन्ने कमला नाना पनि भन्छ।
अहिले म त त्यो खुसी चाहिँ कोही छैन साँच्ची होला।
कति पर्सेन्ट खुसी लाग्छ आमा यसरी बस्नु पाउनु भएको छ नि त?
100% नै खुसी नि, अब 100% नै नि। पहिला त म कति सोच्दै सोच्दै
ल
के सोच्छ?
5 दूर भए पनि आफ्नो जग्गा भए हुन्थ्यो। अनि मान्छेको घर देख्दा नि यत्तिको चाहिँ मेरो माइती घर भए हुन्थ्यो जस्तो लाग्छ क्या।
मलाई फेरि
बरु मेरो केही नहोस् माइतीको होस् भनेर सोच्छ क्या। सबै साथीहरूले सोधिराख्नु भएको थियो माइती घर फेरि किन कहिले जानुहुन्छ भनेर सोधिराख्नु भएको थियो। फाइनली फेरि म माइती घर आएँ। अनि आमा मम्मीको हातबाट पोलेको रोटी पनि खाँदैछौँ, एसटिम
सुमा
चट्टसँगले
चिसो।
यो कालो रोटी
अनि एकजना साथीलाई भनेको थिएँ म भोलि जाँदैछु भनेर है।
दिदीको फेभरेट सङ हो जेठी नान्दालाई साह्रै मनपर्ने गीत चाहिँ हाम्रो एक लाइन जेठी दिदीको लागि म गीत गाउँदैछु, डेडिकेट
यो कसको भाव?
सुमनको
गर्नु होला आफ्नो
पैसा
सुमनले लगो त कसको छ पापालाई राख्दैछु
चेलीबेटीहरूलाई हजुरहरूले पनि। नयाँ नयाँ सजाऊ है संसार, दुःख सुख बाँडौ है मिलेर, घामको पहिलो किरण छुन्छ गरा गरा, घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाऊ है संसार,
दुईटा इलामको भन्छ म पाउन तपाईँ मामालाई इलामको लाइक स्टिक दिएन
अघि मैले
दुःख सुख बाँडौ है मिलेर।
कसले ए
ल मैले चाहिँ धेरै गीत गाइसकेँ, अब आमाको पालो। ल हजुरहरू यहाँ फाइनली मामा र बुवा पनि आइपुग्नु भएको छ गलेर। उफ, मामाले चाहिँ कपाल चट्ट कोर्दै हुनुहुन्छ। वा मामा हिरो देखियो लाउरे।
फोन कि
पैसा पैसा।
101 उनको फोन कि आम घाम पिकोर्ते आकाश
देखेको
नयाँ तम्मु लपाको
भयो भयो
अन्तरेले गर्दा कहाँ थियो?
बुझेको लाटा बुढाले।
साइलेन्टमा गएको रहेछ क्या फोन, त्यही भएर सुनिँदैन फोन आएको।
सुन्दैन, साइलेन्टमा थियो, साइलेन्टमा।
आमाको क्या?
साइलेन्टमा थियो। मेरो पनि सुन्दैन त। मेरो पनि सुन्दैन।
साइलेन्टमा भएपछि फोन आएको
भयो, भयो, भयो।
बज्दैन।
ए!
यहाँ बज्दैन।
नबोल्ने फोन चाहिँ।
भाउजूको नम्बर यहाँ छोडेको, मेरोबाट गरेको।
थाहै नपाउने।
मामा सम्झाउनु नि हौ, भयो, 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 झगडा नलाउनु।
भिडियो हेरेको।
उता उता राखेको छ, पर पर।
त्यो बत्तीतिर यताउता राख्दा थाहा पाउँदैन।
लिएर दिनु नि खाट मुनि।
अब भयो, भयो।
मामा, मामा सम्झाउनु नि। यता जोगाएर यता बहिनीलाई।
कान्छी भयो, अब हेर्नुहोस् न।
नानाले चाहिँ यहाँ कसैले, नानाकोबाट कसैले है बाबा? पापाले सुनेन, नानाले ल्याइदिनु भएको पापालाई।
खाएको। खायो, यति चिसो खायो भने बिमारी हुन्छ।
खै म कुरा बुझाउँछु। ए तेरी, यहाँ हल्ला नगर्नु, म कुरा बुझाउँछु क्या। ए तेरिका।
हेर्दै गर्दा आएको देखेर उठाएँ।
उसले खायो त।
पर परमा अब देख्दैन।
ए तेरिका, खै ल्याउनु, म गरिदिन्छु।
मैले भन्नु।
खै, खै, म मोबाइल, म गरिदिन्छु।
गर्दा फोन कहाँ राख्यो?
ल, ल, भयो, भयो।
त्यो साइलेन्ट थियो त।
ए तेरी, यहाँ चाहिँ हजुरहरू के भयो भन्दाखेरि, अनि मेरो मामा र मेरो बुवा चाहिँ उता पालिका जानुभएको थियो क्या, गाउँपालिका। अनि त्यहाँ परबाट चाहिँ कागजपत्र घरमा छोडियो अरे। त्यही भएर मम्मीलाई चाहिँ कल गर्नुभएको रहेछ मामा र बुवाले चाहिँ। 10-20 चोटि गर्दा पनि मम्मीले फोन उठाउनु भएन अरे। अनि त्यही भएर बुवाले बिचरा मोबाइल चलाउनु जान्नुहुन्न नि त। अनि त्यस पछाडि अब यसरी यहाँबाट मैले फोन गर्दाखेरि अरूकोमा यहाँ त बज्छ नि त, रिङटोन बज्छ नि त होइन, रिङटोन राख्नेहरूको त बज्छ नि त। अनि रिङटोन चाहिँ बजेछ उताबाट, बुवाले त्यो सुन्नुभएको रहेछ। यता मम्मीको यो फोन चाहिँ साइलेन्टमा थियो। अनि मम्मीको फोन साइलेन्टमा थियो र चाहिँ फोन नउठाएर चाहिँ बुवा चाहिँ रिसले आउनुभएको रहेछ। अनि यहाँ आएर किन फोन उठाएनस् बुवाले चाहिँ मम्मीलाई भन्नुभयो। अनि मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि साइलेन्टमा फोन थियो, थाहा पाइनँ, बजेकै थाहा पाइनँ भन्नुहुन्छ क्या। बुवाले चाहिँ बजेकै थियो त उताबाट फोन गर्दा त, उताबाट हामीले फोन गर्दा त बजेकै थियो त, यहाँ चाहिँ किन बज्दैन भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ र बुवाले कुरै बुझ्नु भएको छैन र बिचरा जान्नुहुन्न र त्यही कुरामा डिस्कस भइरहेछ क्या हजुरहरू। भयो, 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 भयो। यस्तो मामा, यहाँ सुन्नु, यो फोन साइलेन्टमा थियो, आमाले फोन आएकै थाहा पाउनु भएन क्या।
त्यही त।
अनि फेरि त्यत्रो गाह्रो थियो त।
उता त बज्छ नि त, ऊ अर्को मोबाइलबाट गर्दा बज्छ, यताको साइलेन्ट थियो नि त, उताबाट त बुवाले सुनेको त रिङटोन हो नि। लानु नाना, लानु। रिङटोन हो क्या। ल, अब सल्लाह मिलो, अब खानु चुपो लागेर अब रोटी चिसो ल।
मेरो भुँडीमा, मेरो घाँटीमा आइसक्यो, कुरा बुझ्दै छैन।
म फोटो खिच्नु पर्यो।
भयो त। यता पापाहरूले गर्दाखेरि चाहिँ आमाको फोन साइलेन्टमा थियो र थाहा पाउनु भएन, उता त रिङटोन बजेको नि त। अनि त्यो बजेको सुनेन भन्छ बाबाले। ल।
त्यो यसले त दाजुले गरिदिनु भएकोमा चाहिँ यसरी हेर्दै दिँदा चाहिँ अब देखेर उठाउँछौँ।
मिलो, मिलो।
यताउतामा अब थाहा पाउँदैन।
ल, मिलो है, मिलो, अब चुपो लागेर आरामले खानुहोस्।
अहिले पैसा भर।
जवाइँलाई राम्रो बुझाउनुपर्छ। मैले बोलेको राम्रो बुझिदियो भने।
होइन, होइन।
नौचोटि आएको छ?
अहिले पैसा भर।
ऊ त्यत्तिकै बुझ्यो।
सुन्नु न।
नौचोटि आएको।
पैसा भर न।
आमा, नौचोटि आएको।
पैसा चाहिँ भाले खोज्नु जान्छु।
भाले।
1500 खर्च भयो तिम्रो नाममा।
1500 त म त उतातिर खोज्नु गएँ भने साथीहरूले।
1500।
यता चाहिँ हजुर मेरो मामा मैले बुझाइहालेँ, यता आफ्नै बहिनी, यता ज्वाइँ साहब, यता भान्जी, यता भान्जा। इन्डियन लाउरेको भान्जी पो त हौ। तर मामाले 20 रुपियाँ चलाउँदैन नाना।
यता दाजुको माइतीको त। लाउरेको जीवनमा राई सिरानी।
ट्याट।
तर फेरि लाउरे।
कान्छी, ओ कान्छी।
लाउरे मामाको हातबाट 20 रुपियाँ
झर्दैन। मामा।
उहाँको घर चाहिँ उसको नम्बर लेख्ने।
मामा।
माथिको चाहिँ।
यता सुन्नु नि मामा, नेपाली केटी बिहे गर्नुहुन्छ?
नेपाली केटी बिहे गर्ने हो।
यहाँ सुन्नु नि, उता के भन्दै हुनुहुन्छ मामाले? नेपाली केटी बिहे गर्नुहुने रे हौ।
कोही छ भने त्यहाँ भने। कोही छ भने मामाको लागि हुनुहुन्छ?
कोही हुनुहुन्छ हजुरहरू भिडियो हेर्ने मामाको लागि?
केटी हेर्ने अकेलो।
भाउजू।
म त सिधा छु तर।
सिङ्गल।
सिधा छु अब राईको।
अहिले इन्डियाको माइजूको इन्डियाको जग्गा घर जग्गा दिन्छु भन्नु अहिले।
सुनिस्, सिङ्गल।
उसले त्यत्रो पाउँदैन त।
ल त हजुरहरू, खाइयो पनि, गफ पनि गरियो। अब जेठी नाना जानुहुने रे, के भन्नुहुन्छ अरे अन्तिममा? अब खुसी लगाउनु भयो लु।
खुसी लाग्यो एकदम।
रोटी खाइयो, सबै चिज खाइयो।
चिसो पनि खाइयो, आइसक्रिम पनि खाइयो।
तर आइरहनुहुन्छ नाना, होइन, फेरि फेरि पनि?
म अब फेरि आउँछु।
शनिबार आउँछु फेरि।
के भन्नुहुन्छ उहाँहरूलाई अब चट्ट?
अब उहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यहाँ कमेन्टमा चाहिँ भनिराख्नु भएको थियो, जेठी दिदीले मार्केट खाने भयो भनिराख्नु भएको थियो। धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद। अनि कति राम्रो जेठी दिदी भनिराख्नु भएछ, म त खुसी भएर झन् भिडियोमा आउँ आउँ जस्तो लागेको छ है। त्यही भएर धन्यवाद उहाँलाई पनि, नराम्रीलाई पनि राम्री भनिदिनु भयो, धन्यवाद।
मोटिभेसन हौसला हुन्छ नि त होइन?
म यस्तै नराम्री भए पनि राम्री भनिदिनु भयो, धन्यवाद। Thank you so much भन्न चाहन्छु सबैजनालाई धेरै धेरै।
अब बिदाई गर्नु पर्यो नि त नानालाई।
अब म पनि जानु आँटेको छु, अब शनिबार भेटौँ फेरि पनि।
अब मामालाई बिदाई गर्ने दिनमा
मामा पनि अब बिदाई गर्ने दिन।
2 महिनापछि फेरि मामा रिटर्न के। ल अब आमा छोरी छुट्नु।
आमाले अघि पैसा दिइसक्नुभयो, मैले आज चाहिँ भिडियोमा देखाइनँ। अनि कतिजनाले भन्नुभएको थियो अनि आमाले पैसा दिनु हुँदो रहेछ, अनि त्यही भएर जहिले माइत जानु हुँदो रहेछ भनेर भनिराख्नु भएको थियो।
के भन्दै थियो?
अब आमाले दिनुहुन्छ, पछि म कमाएर आमालाई दिन्छु।
तर नआत्तिनु, नाना छिटै पुग्नुहुन्छ किनभने नानाको कार छ।
मेरो स्कुटी छ, फाइनली त्यहाँनिर चाहिँ मेरो स्कुटी छ।
स्कुटी।
लाखको स्कुटी हो?
त्यो 7000को, ए, 7 लाखको स्कुटी छ। अनि त्यो स्कुटीमा म चाहिँ सरर गइहाल्छु म।
पछि मैले किनिदिनु।
ट्याक्कै 40 मिनटमा पुगिहाल्छु।
यहाँ के भन्दै हुनुहुन्छ?
मैले पनि किनिदिनु, स्कुटी किनिदिनु, मेरो प्रतिज्ञा छ, त्यस्तै खालको, त्यस्तै डिजाइनको ल।
ओए।
धन्यवाद धेरै धेरै।
ल ल नाना, शुभ यात्रा।
ल, सबैजनालाई। मेरो पनि त्यहाँ टिकटकमा जति पनि साथीहरू हुनुहुन्छ, तेरो भ्युवरहरू पनि मेरो साथी हुनुहुन्छ, उहाँलाई पनि जति भिडियो हेर्दै हुनुहुन्छ, I love you so much उहाँलाई पनि भन्न
ल, माइती घरलाई एकचोटि यसो गरेर जानु।
बाई बाई माइती घर।
ल बाई, ल बाई। ल हजुरहरू, अब जेठी दिदी चाहिँ जानुभयो होइन। लौ लौ, अब आउनुहुन्छ शनिबार हुन्छ कि हाम्रो मामा भोलि नै जानुहुने भयो त भोलि आउनुहुन्छ फेरि नाना होइन। ल त हजुरहरू, फाइनली होइन जेठी दिदी पनि अनि जानुभयो। अनि जे होस् आइरहनुहुन्छ। अनि यत्तिको घर पनि भयो, त्यही कारणले दिदी चाहिँ घर बनेदेखि अत्यन्तै खुसी हुनुहुन्छ अरे भित्रैबाट होइन। अनि उहाँको पनि यत्तिको चाहना थियो अरे आफ्नो माइती घर चाहिँ राम्रै होस् भन्ने चाहनु हुँदो रहेछ दिदीबहिनीहरूले भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ होइन। जतिसुकै सुखमै गए पनि, जतिसुकै करोडपति नै भए पनि होइन, अनि कर्म घरमा, तर जन्म घर अलिक कमजोर भयो भने चाहिँ खुसी हुँदैन अरे क्या भन्ने कुरा चाहिँ अनि नानाले भनिरहनुहुन्छ। अनि चेलीहरू सबैलाई हामी माइतीको तर्फबाट पनि सम्मान छ होइन, त्यही हो। अनि यो घर बनाइदिनु हुने सबै मेरो दाजुभाइ दिदीबहिनीहरूको पनि गुण तिरिरहेको छु। हिजो मेरो सोल्टीको तिरियो होइन, अदुवा बोकेर। त्यसरी नै विशेष गरी स्पेसल चक्खै सघाउनु बाँकी भनेको यता मेरो विश्वास भान्जाकोदेखि लिएर थुप्रोको छ, अब बिस्तार तिर्नेछु। त्यही हजुरहरू, रमाइलो भयो, जेठी दिदी पनि आउनुभयो होइन। अनि उहाँ चाहिँ किन आउनुभएको भन्दाखेरि उहाँको विशेष आफ्नै काम थियो दोभानतिर, त्यही भएर एकछिन निस्किआउनु भएको। अनि अर्को कुरा, अब हाम्रो मामा पनि अब जाने टाइम आइसक्यो होइन, भोलि र पर्सिमा जाने भन्दै हुनुहुन्छ। अनि मामा जानुभयो भने चाहिँ अनि भोलि नै आउनुहुन्छ बिदाई गर्नलाई नाना, जानु भएन भने चाहिँ एकैचोटि शनिबार आउँछु भन्दै हुनुहुन्छ। अनि नाना अघि नै जानुभयो, साइकलमा जानुपर्छ। अनि नानीहरू सासानै भएको कारणले गर्दाखेरि सबै वस्तु भाउ गर्नको लागि अघि नै जानुभयो। त्यही हो, सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much. कसम साह्रै मलाई खुसी लागेको कुरा चाहिँ हजुरहरूको के छ भन्दाखेरि यो त्यही त, यो घर बन्नुभन्दा अगाडि हामी यहाँ गुवालीमा बस्थ्यौँ, त्यो पुस माघको सिजनमा त्यस्तो जाडोमा त्यस्तो नानीसँग त्यो देख्दाखेरि विदेशबाट सहयोग साथै यसरी भिडियो हेरेर माया गरिदिनु भयो, यति धेरै मायाको लागि मोटिभेसन लास्टै हौसला दिनुभयो क्या। अनि आज यस्तो छ भन्दैमा निराश नभइहाल्नु, हरेस नखानु भनेर त्यो तपाईँहरूको हौसलाले नै म बाँचेको, साँच्ची भन्नुपर्दा खुसी मिल्यो। फाइनली तपाईँहरूले भन्नुभएको जस्तै हजुरहरूको यत्रो भिडियो हेरेर माया गर्नुहुन्छ, त्यसको साथसाथै यसरी आफन्तहरूले पनि जोड दिनुभयो, खुसी लाग्छ। विशेष गरी thank you so much. म धेरै बोल्छु प्यार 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 प्यार, कतिपय हजुरहरूको मनमा चोट पुग्ने खालको कुराहरू गरेछु भने कमेन्टमा सिधै भन्नु होला होइन। अनि म बोलीहरू सुधार्नेछु, के के कुरा सुधार्नुपर्छ हजुरहरूले नै भन्ने हो। यति भन्दै सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much, यति धेरै आफ्नो अमूल्य समय दिएर भिडियो हेर्नुभएकोमा। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर पनि जोडिदिनु होला, अनि भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै लामो भिडियो भइसक्यो हजुरहरू, तपाईँहरूलाई पनि बोरिङ भइसक्यो होला, छोटो बनाऊ भन्छु लामो भइहाल्छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, भोलिको भ्लगमा भेट्नेछु। म डेली भिडियो लिएर आउँछु होइन। अनि यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much सबै मेरो युट्युब परिवारलाई। जय नेपाल।